बाख्रा खोरमा गइरहेको हामी देख्न सक्छौँ। दुर्गा आन्टीको बाख्रा हो यो, बाख्रा फार्म हो। यति धेरै बाख्राहरू दामी रहेछ है। चारो दिनु बाख्राले चारो दिनुहुँदैछ उहाँ दाइले। ल गजब रहेछ त। नमस्कार, म रमन बन। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ दुधकोशी खबरको युट्युब च्यानल, दुधकोशी खबरको फेसबुक पेज, अनलाइन पोर्टलहरूबाट विभिन्न माध्यमबाट एकसाथ हामी यति बेला सोलुखुम्बुको सदरमुकाम सल्लेरी बजारको अगाडि नै छौँ। विशेष गरी यो फाप्लु जाने बाटो नजिकै छौँ र यहाँ एकजना चाहिँ दुर्गा राई आन्टीले बाख्रा पालन व्यवसाय गर्नुभएको छ। उहाँको बाख्रा पालनको विषयमा आज हामी चर्चा गर्दैछौँ। विशेष गरी उहाँले के कति सङ्ख्यामा बाख्रा पाल्नु भएको छ, बाख्रा पालनमा भएका चुनौती, बाख्रा पालनबाट हुने फाइदा लगायतका विषयवस्तुमा केन्द्रित रहेर दुर्गा आन्टीसँग पनि कुराकानी गर्नेछौँ र उहाँको फार्ममा पनि जानेछौँ, जहाँ चाहिँ बाख्राको खोरहरू बनाइएको छ, त्यहाँ बाख्रा राखिन्छ, त्यो ठाउँमा पनि पुग्नेछौँ। र यहाँ घर नजिकै विशेष गरी यहाँ पनि बाख्राको पाठा भएका बाख्राहरू, पाठाको माउहरूलाई चाहिँ यहाँ नजिकै राख्नु भएको रहेछ। यो पनि हामी देखाउने पनि छ। यो साँच्चै रोचक भिडियो बन्नेछ आजको। यो भिडियोलाई हेरेर तपाईँले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सँगसँगै तपाईँको मनमा लागेको प्रतिक्रियाहरू राख्न नबिर्सनुहोला भन्दै आज हामी तपाईँको ध्यान चाहिँ यो बाख्रा पालनतर्फ केन्द्रित गर्नेछौँ। तपाईँहरूको यो सगरमाथा कृषि तथा पशु फार्म प्रणाली सल्लेरी सोलुखुम्बुमा छौँ।
हजुर।
खास यो कति सालदेखि सुरु गर्नुभयो हजुरहरूले?
यो त सर मलाई पनि त्यति चाहिँ थाहा भएन कति साल हो कि यो त थाहा भएन सर ठ्याक्कै मलाई त सुरुमा त
हजुर,
77, 78 लेखेको छ।
त्यस्तै होला।
78 सालतिर सुरु गर्नुभयो।
हजुर त्यस्तै होला सर, मलाई त खासै थाहा भएन यो ठ्याक्कै यो फर्म।
हजुर हजुर। सुरुमा कतिवटा बाख्रा थियो हजुरहरूको र अहिले अब कति सङ्ख्यामा पुग्यो? सुरुवातदेखिको अवस्था भनिदिनु न हजुरले।
सुरुमा सर 60-70वटा भन्दा पनि माथि थियो।
हजुर
अनि पछाडि सर धेरै त्यो बिचभित्र त्यो 60-70वटा 80वटा जति भएकोमा चाहिँ त्यो सबै मऱ्यो सर।
हजुर
अनि मात्रै 12-13वटा रहेको थियो मरिसकेपछि।
हजुर
अब त्यो बाहिरबाट ल्याएको रोगसँग आएको त्यस्तै त्यस्तै धेरैवटा फर्महरूबाट ल्याएको हुनाले त्यस्तो भएर सबै बाख्रा मऱ्यो।
हजुर हजुर
10-12वटा बाख्रा रहेको थियो।
हजुर
अनि त्यस पछाडि सर फेरि मैले चाहिँ धेरै ठाउँबाट किनेर लाएँ। त्यस पछाडि पनि सर धेरै क्षति भयो। त्यो एउटा चाहिँ रोग लागेरै मर्नुभन्दा पनि कुकुरले धेरै खायो, 20-30वटा जति कुकुरले खायो।
हजुर
अनि पोहोर 25वटा चाहिँ बाघले खायो।
हजुर
अनि त्यस्तै त्यस्तै सर जस मरेको मरेकै हुन्छ भनौँ न। यो अब यसको लागि दाना पानी औषधि धेरै गर्नुपर्छ र पनि साध्य नै हुँदैन सर यो बाख्राको लागि। अनि अब घटाउँदै गर्नुभन्दा बजार पनि छैन होइन। अनि यस्तै यस्तै सर चुनौती धेरै छ किसानहरूलाई, एकदमै धेरै।
हजुर। खासमा लगानी चाहिँ हजुरहरूले कतिबाट सुरु गर्नुभयो सुरुमा?
मलाई त्यो सुरुदेखिको एकदिन सबै चाहिँ थाहा छैन सर, सुरुदेखिको चाहिँ
हजुर, करिब करिब अन्दाजी
अन्दाजी सर सुरुमा त 7-8 लाख होला सर सबै गरी। मलाई पनि त्यस्तै एकदिन थाहा भएन।
7-8 लाखबाट सुरु गर्नुभयो।
हजुर
अहिलेलाई हेर्ने हो भने लगानी कतिसम्म पुगिसक्यो होला अनुमानित?
सर फाइदा त छैन सर, यो सुरु गरिहालिएर मात्रै अब यो कति मरेर जान्छ। हिजो अस्ति नै 15-20वटा मऱ्यो, 6-7वटा बाघले खायो, अस्तिको दिन मात्रै 2टा खायो। अनि त्यस्तो हुँदाखेरि अब त्यो पनि हामी पछि पछि नै हेर्दा हेर्दै पनि झोसीमा पस्ने बित्तिकै खाइहाल्छ सर।
बाँकी यता सल्लेरीतिर हुन्छ है?
टन्नै सर, यो मासतिर त पस्नै हुँदैन बाघले त।
हजुर। अहिले अब यो खसी बोकाहरूको माग कस्तो छ? कहाँ कहाँबाट लिन आउँछन्? बाख्राहरू त टन्नै छ यहाँ, हेरिरहेको छौँ हामीले।
खसी बोका सर यतैतिर अलिअलि केही थोरै सल्लेरीमै बिक्री हुन्छ, हामी बाहिर त लाँदैनौँ, यसो 2-4वटा हुन्छ सर। अनि त्यो
हजुर, यसलाई खाना दाना कसरी त दिनुहुन्छ? यो हामीले देखिरहेका छौँ यो होइन, मान्छे बस्ने एउटा चाहिँ एउटा चाहिँ घर जस्तो देखिरहेका छौँ होइन, यहाँनिर काठको विभिन्न तरिकाले बनाइएको छ। यो सबै बाख्राकै लागि हो?
बाख्राकै लागि हो सर यो सबै। अब हामी सर बिहान बेलुकै अब हामी खोले पकाएर खोले खुवाउँछौँ, अनि दाना पानी खुवाउँछौँ, अनि बेला बेलामा अब दुई दुई तिन तिन महिनामा जुकाको औषधि खुवाउँछौँ, अनि यो भिटामिनहरू खुवाउँछौँ, अनि त्यस्तै अब अरू अरू अब यो धेरैवटा रोगहरू लाग्छ। सबैभन्दा बढी बाख्रालाई छिटो रोग लाग्ने भएको हुनाले सर यिनीहरूको लागि अब ऊ मात्रै नभएर बाहिरको त्यतिकै हस्पिटलको औषधिहरू खुवाउँछौँ भेटनरीको। त्यसभन्दा पछाडि पनि घरेलु औषधि पनि मैले चाहिँ खुवाउने गर्छु, जस्तै बेसार, अनि त्यस पछाडि ज्वानो, अनि अदुवा, लसुन, टिमुर त्यसरी खुवाउँछु सर। जति यो लगानी छ अहिलेको उमा चाहिँ समयमा चाहिँ बजार छैन, फाइदा त होइन सर, एकदम घाटामा छ।
हजुर हजुर। यो उहाँ यहाँ चाहिँ जस्तो काम गर्ने मान्छेहरू पनि राख्नु भएको छ कि तपाईँहरू आफैले भ्याउनुहुन्छ कि घरकै मान्छेले?
छ नि सर, हामी घरको एकजना कर्मचारी छ, दुईजना भनौँ न, अनि त्यसपछि म आफै तिनजनाले हेर्छौँ, दुईजना।
लगभग कतिवटा जति छन् बाख्रा?
अस्ति चाहिँ त मेरो योभन्दा अलिक अगाडि चाहिँ 75वटा जति थियो।
हजुर
75वटामा अब 15-16वटा मऱ्यो,
हजुर।
6-7वटा बाघले खायो, अनि अब त्यस पछाडि बाँकी छ।
हजुर।
बिचमै त्यत्रो क्षति भयो भनौँ न। अनि हामीले अब बजार व्यवस्थापन छैन।
यो क्षति नै भयो। अनि त्यसपछि त्यसरी क्षति भयो पछि बजारमा पनि धेरै मूल्य छैन बाख्राको, त्यति धेरै खोज छैन।
छैन,
त्यति गर्दा कस्तो हुन्छ तपाईँहरूलाई होइन? त्यति धेरै अब क्षति भएर नि अब अर्को अर्को बेचेर त्यसको फाइदा उठाउँला भन्ने बेलामा यो बजारमा पनि छैन, माग पनि छैन होइन?
हजुर छैन।
त्यसो हुँदा त अब अलिकति मन दुख्छ नि है।
यो घाटा फाइदामा छैन। यो चाहिँ पालिहाल्यो, अगाडिदेखि पालियो, यसलाई अब ऊ गर्न नसकिने, बजार नभएर बेच्न नसकिने, हामीले यसमा चाहिँ फाइदा छैन, यो त घाटा छ। अब कर्मचारीलाई तलब दिनुपऱ्यो, यिनीहरूलाई दाना पानी दिनुपऱ्यो, यिनीहरूलाई औषधि पानी गर्नुपऱ्यो, यो त फाइदा होइन, घाटा छ, एकदमै घाटा छ अहिलेको अवस्थामा चाहिँ। यो कहिलेकाहीँ त मलाई लाग्छ कि अब यत्रो लगानी छ, पछाडि पनि अगाडिको सबै लगाइसकेपछि पछाडि पनि सबै मऱ्यो, मरिसकेपछि फेरि पछाडि मैले पनि दुईवटा चोक किनेर लगाएको सर, र पनि यति छ।
हजुर।
यसमा फाइदा चाहिँ छैन, एकदमै घाटा छ यो।
बाख्रा सुरुमा कहाँ कहाँबाट ल्याउनु भयो त? यसरी जम्मा गर्न त धेरै समय लाग्यो होला।
अब त त्यो अगाडि सर, अब यो भनेको चाहिँ खोइ कता कताबाट अब जम्मा गरियो नि सर गर्ने बेला। यो सर यो अवस्थामा अगाडि चाहिँ थियो होला, राम्रै थियो होला, अब कृषकहरूलाई फाइदै थियो होला, राम्रै थियो होला, तर यो आउने अवस्थामा चाहिँ कुनै पनि किसानहरूले चाहिँ बाख्रा चाहिँ नपालोस्, मेरो आफ्नो अनुभवमा त्यति गाह्रो हुन्छ। बरु यो बाख्रा पाल्ने ठाउँमा अरू नै व्यवसाय गर्दा हुन्छ सर, मलाई चाहिँ त्यस्तो लाग्छ। मेरो अनुभवमा एकदमै घाटा छ, बजार छैन। अब सरकारहरूले पनि सही किसानहरूलाई कुनै सहयोग गरेका छैन, विभिन्न चुनौती छ यसभित्र। त्यसैले अब पाल्न चाहनेहरूले चाहिँ मेरो आफ्नो विचारमा, मेरो अनुभवमा चाहिँ बाख्रा पालेर फाइदा छैन, बरु नपालोस्।
हजुर, पालिरहेकाहरूले पनि त्यसरी सास्ती खेपेर दुःख गरेर रोएर पालिरहनु भएको छ।
हो सर, एकदमै
हजुर, बाख्रा बचाउन चर्को छ, जङ्गलमा पुग्यो भने फर्केर आउला भन्ने अब त्यो भएन, जङ्गल जनावरको डर होइन, चरन अभाव।
एकदम सर। अनि सर हो नि, फेरि अब घरमा पनि त्यतिकै रोग लाग्छ, यिनीहरूलाई चिसोबाट बचाउनुपर्छ, दाना पानी खुवाउनुपर्छ, यिनीहरूले यत्तिकै बच्चालाई भन्दा सर बढी स्याहार गर्नुपर्छ त्यो पाठाहरूलाई।
हजुर, हो नि हो नि हो नि।
मैले त जहिले पनि दुध किनेर खुवाउँछु मसिनो पाठापाठीहरूलाई,
हजुर।
भैँसीको दुध,
होइन भैँसीको त जुगा पर्छ भन्छन्, गाईको प्राविधिकहरूको सल्लाह अनुसार, डक्टरहरूको सल्लाह अनुसार।
गाईको दुध यो माउको दुधले नभएर गाईको दुध किनेर खुवाउनु पर्यो।
हजुर पुग्दैन। हजुर हजुर
त्यसपछि फेरि बजार भाउ पनि छैन यतिखेर बाख्रा।
हजुर छैन छैन
पहिला यो खाली यो जुन चाहिँ छ हामी देखिरहेको छौँ होइन, अहिले बत्ती पनि आयो, यो यतापट्टिको एरियामा पनि बाख्राहरू भरिभराउ थियो।
होइन सर। यो नै हामीले चाहिँ बर्खा चाहिँ यसो बाक्लो राख्दाखेरि चाहिँ यिनीहरूले रोग लाग्ने भएकोले हामी पातलो राख्छौँ, अनि घाँसहरू राख्छौँ एउटा कोठामा, अनि उतापट्टि पाठापाठी राख्छौँ।
हजुर।
अनि अहिले चाहिँ चिसो भएको कारणले यिनीहरूलाई यस्तो उनीहरूले बाक्लो राख्दाखेरि तातो भएको कारणले एक ठाउँ राखेको। ल ल।
मुलुकको आर्थिक समृद्धि, कृषिजन्य वस्तुमा वृद्धि, सगरमाथा कृषि तथा पशु फार्म प्राली सल्लेरी सोलुखुम्बु रहेछ यो फार्मको नाम। यहाँनिर अनुमति बिना प्रवेश निषेध पनि भनिएको छ होइन, अब जो कोही छिर्न पनि मिलेन यहाँ। बाख्रालाई खोले पानी दिने ठाउँ, यो घाँस चाहिँ दिने ठाउँमा अर्को ठाउँ छ, मासतिर छ। यो चाहिँ खोलेहरू पानीहरू नुन पानीहरू दिने ठाउँ हो यो। अनि यता चाहिँ यो खोरको आकारहरू नै राम्रो छ, बनावटहरू। सँगसँगै यहाँनिर देख्न सक्नुहुन्छ यो घाँसहरू दिने ठाउँ। यो चाहिँ खाइसकेको घाँसहरू राख्ने ठाउँहरू यसरी राखेर छ। अनि यो मुनि बाख्राको बड्कुलाहरू, बाख्राको मलहरू चाहिँ यो मुनि जान्छ। यो मुनिबाट छ, यो हामी जुन माथिबाट हिँडेको ठाउँभन्दा पनि मुनि।
अहिले म तेरो।
मोबाइल लिएर आऊ ल।